भैँसी पुर्याइदियो, ग्राहकले भैँसी लगे। फर्केर आउँदा चानसबस बच्चा हो, 4 वर्षको बच्चा, के जान्दा थियो र त्यसले त्यो नोट जति 10-8वटा नोट धुलो पारेछ, च्यातचुत पारेछ क्या। अब बच्चा त हो नि होइन। अनि च्यातचुत पारेछ, 8-10वटा हजारको नोटहरू च्यातचुत पारेछ। अनि भैँसी एउटा गाउँमा कस्तो परिवार थियो अरे भन्दाखेरि एकदम धार्मिक, सुखी, खुसी, धनी होइन गरिब हो तर पनि खुसी। दुईजना बुढाबुढी बस्दो रहेछन्। उनीहरूले आफ्नै संसारमा रमाउने, खाने, कसैको लोभ मोह नगर्ने, कसैको देखासेखी नगर्ने, आफ्नो जिन्दगी कसरी चल्छ त्यसै गरी चलाउने। र उनीहरू दुईजनाले हाँसेर खुसी भएर जिन्दगी चलाएको देख्दाखेरि गाउँलेले सबै डाहा गर्दो रहेछन् क्या, डाहा रिस गर्दो रहेछन्। ओहो, त्यसको जस्तो हुनु पाए पो, कसरी होला है, त्यसको जस्तो हुनु पाए पो, कति आनन्द, कति हाँस्या छन्, कति बोलेका छन् भनेर अरूले चाहिँ रिस गर्ने क्या। अनि रहँदै बस्दै उनको एउटा सन्तान भयो, छोरो। अनि छोरा भयो, परिवारमा ठुलो खुसी भयो, रमाइलो गरे। दुईजना बुढाबुढी मिलेका छन्, कति रमाइलोसँग दुःख गरेका छन्। रहँदै बस्दै गर्दाखेरि छोरो 4 वर्षको भएछ। अनि उनीहरूको घरमा अब त्यो छोरो जन्मेपछि उनीहरूले एउटा भैँसी पनि पालेका रहेछन्, अब दुहुन खालको। अनि भैँसी पालेका, दुध बेचेका, परिवार राम्रोसँग बसिरहेका, छोरो पनि 4 वर्षको भयो। अनि एक दिनको कुरा हो, उनीहरूमा त्यो रिसहरू भन्ने पनि थिएन, आएको नि थिएन, नआउँदासम्म कति रमाइलोसँग बित्या थियो। अनि एक दिनको कुरा हो, बाबु सुतिरहेछ, म घाँस काटेर लिएर आउँछु है भनेर श्रीमती घाँस काट्न गएछन्। अनि श्रीमानले हुन्छ जाऊ, यहाँ जे परे म घरतिर म हेर्छु, भैँसी पनि म स्याहार्छु, बाबु उठ्यो भने म छँदैछु नि भनेर उनले श्रीमतीलाई घाँस पठायो। अनि श्रीमान आफ्नो घरमा काम गर्दै थियो, बाबु उठ्यो। उठेपछि बाबुलाई उसले बोक्यो, फकायो, फुल्यायो, खानेकुरो दिनुपर्ने दियो, पिँढीमा राख्यो, ऊ आफ्नो घरधन्दा गर्न थाल्यो। श्रीमती घाँस गइन्। त्यही बेलामा दुईजना ग्राहक आएछन् उसको घरमा। हजुर कहाँ भैँसी छ अरे, साह्रै राम्रो छ अरे, दुध पनि दिन्छ अरे, साह्रै गुनिलो छ अरे भनेर गाउँतिर कुरा गरे। अनि हजुरको घरमा भैँसी हेर्न आएको भनेर ती ग्राहकले भैँसीको कुरा गरेछन् होइन। अनि हो भैँसी त छ, हामीले दुध खान्छौँ पनि बेच्छौँ पनि, भैँसी एउटा पालेको छ, अब बेच्नलाई त खोइ श्रीमतीले पनि त्यति कुरा गरेको छैन, अब भैँसी चाहिँ छ भनेर हेर्नुहोस् न भनेर देखाइदिएछ। अनि उनीहरूले भैँसी हेरे, भैँसी हेरेपछि उनीहरूले यो भैँसी हामीलाई दिनुहोस्, जति पैसा लिनुहुन्छ लिनुहोस्, भैँसी हामीलाई मन पर्यो भन्ने कुरा गरेपछि उसले के सोचेछ भन्दा ठिकै छ नि त, यो दिउँ अर्को लिएर आउँला, अब दिउँ न त भनेर उसले श्रीमतीलाई पनि सोधेन, घाँस काट्न गइरहेको थिइन्।